साथीहरू, गुड मर्निङ। म चाहिँ हिजो घर गएको थिएँ फ्राइडे, अनि सटरडे को बिहान यति राम्रो हिमाल देखिएको थियो। शनिबार घर काम थियो अलिअलि, टक्क काम गर्न गइयो।
हामी चाहिँ अब दाइमा जान लागेको। यहाँ सामान छ, भाउजू हुनुहुन्छ त्यहाँ, थर्मस छ, चिया लिएर जाने हो हामी चाहिँ। र चाहिँ यहाँबाट निकालिँदैछ, बाख्रा निकालियो। अब बाख्रालाई बाख्रा लिएर जान लागेको दाइमा हो। अनि बाख्रा चाहिँ पँधेर पारी बाँध्नु भन्नुभयो, त्यही भएर है बारी बोकेर हिँड्दैछु। खुट्टो फ्र्याक्चर भयो नि त, त्यही भएर अनि सुस्तै सुस्तै हिँड्दैछु म। जाने त्यही त्यो घर पछाडि हो के अरे, म अब जाँदैछु। म भाउजू चाहिँ बाख्रा बाँध्न जानुपर्छ क्या। पूर्णामा आइपुगेँ के ट्याक्कै, यहाँ चाहिँ यस्तो सघाउनु भएको छ। ल आइपुगेँ म नयाँ ट्याक्कै। खै हह माडा भनेको। अनि यही कार्यक्रम चल्दैछ। थाक्नुभयो अरे, अनि चिया खान मन लाग्यो भनेर चिया बनाएर मैले ल्याएर खुवाएँ।
सकेपछि दाइले चुलो लगाइदिन लाउनु भयो। दाइले चुलो पनि लगाइदिनु भयो। लाइटर खोजेको लाइटर पाइनँ, फेरि लाइटर खोजेर ल्याएर आगो सल्काएँ। अनि त्यसपछि अब चाहिँ आगो सल्कियो, अब चाहिँ दाल बसाल्नुपर्छ भनेर दाल बसालेँ। दाल बसालेँ, नुन हालेँ, सबै हालेँ।
धान चाहिँ यत्रो छ है, भुसासहितको धान हो यो चाहिँ। यहाँ चाहिँ गोरुहरू बसेछ नि, धान छ यहाँ यत्रो। यस्तो गोरुहरू त आरामले बसेछन् के।
उता भात पाक्यो, अनि मैले भात निकालेर राखेँ। अनि पस्किन लाएँ मैले भात। अनि बाबा मम्मी सबैजना आउनुभयो। अनि मैले भाग लाएर खान दिएँ। बाबा खान बस्नुभयो। ल बाबाले खाना खानुभयो। र
चाहिँ गोरु फुकाउने बेला भएको छ कि, दाइँ सकियो कि, अब गोरु फुकाउन लागेको। गोरु फुकाउनु भयो हो दाइले। यहाँ चाहिँ अङ्कल आन्टीले काम गर्दै हुन्छ, अङ्कलले जोत्दै हुनुहुन्छ, आन्टीले घाँस काट्न लाउनु भएको छ है। दिदीले डोको सम्हालेर बसेछ। ए पराल जता त्यतिरले ह। यहाँ चाहिँ टाउको हाल्ने हो। म चाहिँ फर्केको के भात सात खाएर, अनि भाँडा लिएर फर्केको, भाँडा माझ्ने भएर घाँटी दुखेछ हल्का। अनि यहाँ भाइहरूले बेलम दिदी अनि खाएको के। नेता घर पनि आइपुगेँ, ट्याक्क घर आएँ। टाउको अलिअलि पट्टायो कि, बारी बोकेर आएको त्यही भएर। दिदी र भाउजूले तरकारी टिप्न लाउनु भएको क्या, पोखरा लाने अरे तरकारी, त्यही भएर फेरि जतापाती फालेर यहाँ चाहिँ यति भएछ। अब कति टिप्नुहुन्छ है अहिलेसम्म? तरकारी टिप्न लगाएको यो भाउजू हो, यो दिदी हो। ओ दिदी, तरकारी कति टिपिस्? ल टिपो है, छिटो छिटो टिपे नपर्छ, अहिले पानी आउँछ, पोखरा जानु ढिलो हुन्छ क्या हामीलाई फेरि।
अनि बाबा उताबाट बाइकमा आउँदै हुनुहुन्छ तलतिर। बाबाले चाहिँ छिटै सिक्नु भयो कि बाइक जे भने नि।
हामी चाहिँ ए मम्मी म पोखरा गएँ, राम्रो छ बस्नु।
पुगेपछि फोन गर।
फोन त गरिहाल्छु नि मम्मी। ल राम्रो छ बस्नु।
ल जाऊ त।
बाबा चाहिँ कामबाट कता जानुभयो? बाबा कहाँ जानुभयो? बाबा ए बाबा घाँस काट्न जानुभएको छ।
घाँस काट्न।
दाइ चाहिँ निस्किसक्नुभयो, अब हामी तिनजना निस्किनु लागेको है। चाहिँ बोर्डिङ स्कुलनेरि आइयो ट्याक्कै। यहाँ कति राम्रो फुल। यो चाहिँ बोर्डिङ स्कुल हो क्या। भन्दै दौडिएका छन् यिनीहरू चाहिँ। गाडी आइसक्यो अरे, अङ्कलको गाडी हो, त्यही भएर अङ्कल हुनुहुन्छ होला सायद। त्यही ऊ त्यहाँ अघि गाडी चाहिँ। जाँदैछौँ दिदीहरू, म चाहिँ यहाँ छु है, पछाडि बसेको क्या।
धितालको बाटो पिच बनेको छ, एकदम राम्रो भएको छ। कतै कतै ठाउँमा यसरी चिरिएको छ, नत्र भए त राम्रै छ बाटो। चाहिँ धितालको बस आइरहेको छ पोखरादेखि। बाट धितालको बस लाग्छ। हामी चाहिँ लाग्यौँ पोखरातिर। आइपुग्यौँ नगमको पञ्चेबाजानेरि, एकदम राम्रो हो कि पञ्चेबाजाहरू पनि। त्यसपछि हामी लाग्यौँ अस्तामतिर। अस्तामको बाटो पनि राम्रै छ, यति राम्रो भएको छ बाटो चाहिँ। कुनै कुनै ठाउँमा चाहिँ बाटो एकदम बिग्रिएको बाटो अलि बिग्रिएको अवस्थामा छ, तर यो पनि पिच हुने अवस्थामा छ। बजेट आएको छ, अब हुन्छ होला 1-2 महिनाभित्रमा बाटो पिच अलिअलि हुँदै जानेछ। यो चाहिँ तल जाने पोखरा जाने, माथि जाने इको भिलेज जाने बाटो हो। यो चाहिँ पोखरा जाने बाटो हो।
मिलनचोक आइपुग्यो फाइनल्ली।
मिलनचोकको भाइरल बाटो हो कि एकदम भाइरल छ। सिम्पानेरी आइसक्यौँ, तर रात परिसक्यो क्या, सिम्पानी आउँदा आउँदा रात पर्यो। बगर आइपुग्यौँ। अनि त्यहाँ ट्रकले एउटा पराल ल्याएर चाहिँ एकैछिन लोड गरिरहेको छ, अनि त्यो जान्छ र हामी जान्छौँ भनेर नदीपुर आइपुग्यौँ। अब नदीपुरबाट लाग्यौँ हामी, लाग्यौँ कोठातिर। घर पनि आइपुग्यौँ। Bye bye, good night.